फेरि पानी पर्न लाग्यो। हे भगवान, फेरि हेर्नु पानी रोक्यो भनेर यस्तो भिडियो किन लगाएको त झन् पानी पो परिरहेको के। छ्या, कति रिस उठ्ने हो के, कति पानी परेको हो गाठे। मानवी भर्खर स्कुलबाट आयो। सो हेलो साथीहरू, नमस्ते सम्पूर्ण मेरो। ल छोरी चाहिँ स्कुलबाट आयो साथीहरू, बाबु चाहिँ त्यहाँ सुते त्यता देख्न सक्नुहुन्छ। म त्यता जान्न किनभने मैले त्यहाँ गीत बजाएको छु। सो हेलो साथीहरू, गुड मर्निङ भनेर भन्न चाहिँ मिल्दैन, अहिले चाहिँ 12 बजिसकेको छ, के भन्छ अरे मध्याह्नको समय भइसकेको छ। तपाईँहरू सम्पूर्ण आफन्तजन लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भ्लगमा है। हेर्नु, मैले चाहिँ आज 3-4 दिनपछि चाहिँ पानी रोक्यो भनेर चाहिँ मैले देखाउनु लागेको थिएँ, झन् ट्याक्क मैले क्यामेरा पनि अन गर्नु सिमसिम पानी पनि पर्न सुरु भयो साथीहरू। हाम्रो धान चाहिँ म उहीँ चाहिँ जान्न किनभने सिमसिम, ओहो के भएको क्यामेरा यस्तो। हाम्रो धान चाहिँ अहिले यत्तिको भएको छ साथीहरू। 3-4 दिन अगाडि चाहिँ यस्तो डेन्जर ठुलो ठुलो पानी आएको थियो नि, के भनौँ है, बाढि नै आएको थियो। मैले चाहिँ त्यो हाम्रो धान रोपेको भोलिपल्ट होइन पर्सिपल्ट चाहिँ एकदम ठुलो पानी साथै बाढि नै आएको थियो। त्यसको चाहिँ मैले क्लिप्सहरू खिचेको छु, त्यो पनि म अब यो क्यामेरा बन्द गरेपछि चाहिँ राखिदिन्छु, हेर्नु होला। अहिले पनि
जमिन पनि ढाकिदिएको।
हजुर जमिन ढाकिदिन्छ त पानी परेपछि, त्यसै पनि ढाकिदिन्छ छोरी। अनि अहिले पनि फेरि पानी पर्ने स्टार्ट भयो साथीहरू। म त झन् आजको दिन एकदम सुक्खा भएको छ, हिलो पिलो नि छैन भनेर झन् भ्लग स्टार्ट गर्नु पऱ्यो आनन्दले ढुक्क भएर भनेको फेरि पानी पर्न सुरु भयो। अब पानी पर्न सुरु भएपछि टिन कराउँछ, त्यही हो साथीहरू। मेरो टिनको घर छ है, टिन पनि पुरानो टिन भएर होला एकदम ठुलो आवाज आउँछ कि सानो पानी पऱ्यो भने पनि। त्यही भएर अझै पनि छन त छ, तर अस्ति त डेन्जर ठुलो थियो कि पानी, अहिले पनि छ छन चाहिँ। त्यो गरामा पनि धान रोपिसक्यो। अस्ति मैले भिडियो गर्नुमा त धान पनि रोपेको थिएन। ल त अब अगाडि चाहिँ मैले अस्ति खिचेको बाढि आउँदाखेरि खिचेको क्लिप्सहरू छ, त्यही राखिदिन्छु, त्यही हेरेर आउनु होला। त्यसपछि फेरि भेटौँला है। कत्रो ठुलो पानी पऱ्यो हो साथीहरू, तपाईँहरूले टिन कराएको आवाजबाट पनि अलिअलि गेस गर्नुभयो होला है। डेन्जर ठुलो पानी पऱ्यो। अब के भन्छ अरे बाढि आयो भनेर भन्दाखेरि पनि हुन्छ कि। हाम्रो अस्ति धान रोपेको है, अनि हिजोको दिन मैले भ्लग गरिनँ, आज चाहिँ शनिबारको दिन रहेको छ। हामी चाहिँ हिजो बेलुका बाबुको कान छेडेर आएको यसो गरेर, अनि त्यही भएर बाबु चाहिँ चुप लागेर बसेको नि सानो। अनि आज चाहिँ कत्रो ठुलो पानी परेको कि, अनि आज चाहिँ तल हाम्रो पच्चा घर चाहिँ मोमो बनाएर खाने भनेर भन्नुभएको थियो, त्यही जानुभयो बुढो र छोरी चाहिँ। म चाहिँ जान सकिनँ किनभने अघि नैदेखिबाट पानी परेको परे परेको परे परेको परे भएको कि, अनि त्यही भएर बच्चासँग जानु नमिल्ने है, म चाहिँ गइनँ, उनीहरू चाहिँ गइसके। घरमा चाहिँ बाबु र म मात्रै छ। हेर्न पछाडि पनि सबै कपडाहरू भिजेर लछालिङ्ग सुकाएको अवस्थामा छ। म बोलेको पनि सुन्नेको छ कि छैन होला, म बाहिर देखाउँछु है। कस्तो चिसो हावा चलिरहेको, अनि त्यसपछि फेरि पानी पनि कत्रो ठुलो परेको परेको गरेको, राति पनि परेको थियो, बिहान एकछिन रोकेको थियो, अहिले त फेरि। हाई हाई बाबु, यसले त किन म जस्तै जस्तै मामु जस्तै जस्तै मान्छे देखिन्छ अगाडि भन्छ होला है। पुरा बाढि बग्यो हेर्नु त, त्यहाँ बिउ माथि माथि राख्नु लागेको क्या सबै, त्यो हिजो बिउ हालेको खेतमा पानी पानी भरेछ क्या हौ। हेर्नु त, यो अगाडिकोमा चाहिँ रोपेको होइन, उताकोमा चाहिँ धान रोपेको हो, सबै धानै देखिएकै छैन। यस्तो बाहिर गएर देखाउनु पाएको भए झन् कस्तो राम्रो हुन्थ्यो है। यसपालिको झरी चाहिँ यही होला, आजबाट सुरु भएको होला सायद है साथीहरू, त्यही हो। अनि बाबु र म चाहिँ अब घरमा एक्लै छौँ, के गरेर बस्ने हो। बाबु पनि राम्रोसँग सुतेको छैन, दुखेर होला बिचरा। ल हेर्नु साथीहरू, कत्रो ठुलो पानी पर्यो होला त, हेर्नु त। ल यो हाम्रो धान रोपेको ठाउँ हेर्नु त पुरै। ऊ तल गराएको त झन् धान पनि देखेको होइन, ऊ हाम्रो गरादेखि उता उता हेर्नु न सबै डुब्यो भाइ, पर परसम्म पनि हेर्नु त।
है, यस्तो भयो। अनि हाम्रो घरमा यहाँ यस्तो भयो। सिमरनहरूको बिउ चाहिँ यहाँ राख्नुभयो। ऊ त्यहाँ हो कि उहाँहरूको ब्याड गर। यो फेरि ठुलो पानी आएर बगाइदेला भनेर यहाँ ल्याउनु भएको अरे। ऊ चुल्लो पनि भरेछ, मिलाउँदै हुनुहुन्छ। हेर्नु त, त्यो खेत पनि हाम्रोभन्दा अघिल्लो दिन रोपेको हो, त्यो पनि भर्यो। यो चाहिँ सिमरनहरूको खेत हो, यो चाहिँ रोपेको छैन। ऊ तिनीहरू चाहिँ रोपिसक्यो, यो चाहिँ रोपेको छैन, त्यो पनि रोपेको हो। ए हेर्नु त, यो रोप्न बाँकी छ। यसपालि त हाम्रो आँप नै भएन नि त साथीहरू, त्यही भएर चाहिँ मैले यहाँ छिमेकी भाउजूकोमा किनेको। यो चाहिँ सानो सानो छ, यसको चाहिँ भित्र के भन्छ अरे, भित्र यसको कोसा हुन्छ नि, त्यसमा चाहिँ त्यो कपालै कपाल रमाइलो त्यो खाँदाखेरि पनि दाँतमा कति धेरै अड्किन्छ नि, तर यसको चाहिँ त्यसरी अड्किँदैन कि। त्यही भएर चाहिँ मैले 1-1.5 किलो किन्नलाई मागेको थिएँ, ल्याइदिनु भएको छ। अब यही खानुपर्छ। के भनेको? हजुर लगाउनुहोस्। अनि फेरि पानी आयो, उताको ढोका बन्द गरेर पानी आयो होला। अनि त्यही हो, यहाँ आँप लिएको छु। अब चाहिँ हामी यो आँप काटेर खान्छौँ। फेरि बुढोको चाहिँ आज कति महिनापछि बाजा छ, त्यही भएर बाजामा जानुभएको छ। हामी आमा छोरी मात्रै छौँ। मैले यहाँ बिहान खाना खाएको भाँडा पनि धोएको छैन साथीहरू, माइन्ड नगरिदिनु होला, किनभने सानो बच्चा छ साथमा, यस्तै हो है। अब भर्खर सुताएको मैले छोरी भर्खर स्कुलबाट आएँ, छोरीको चाहिँ इक्जाम चलिरहेको छ, त्यही भएर चाहिँ चाँडै आएको हो। अहिले चाहिँ 12:10-20 मिनट गयो होला सायद। अनि त्यही हो, अब चाहिँ म होइन, छोरी र बुढोलाई चाहिँ एकदम साह्रै मनपर्छ नि त आँप। यसपालि आफ्नो रुखमा पनि नभएको, मैले पनि खाएँ कि एक दुईवटा अरूले दिएको पनि खाएँ। अनि यो किनेर ल्याइदिएको छु, किनभने बाउ छोरीको चाहिँ एकदम फेभरेट हो नि त। यो आँप चाहिँ मलाई राम्रो लाग्यो, त्यही भएर चाहिँ मैले किनिदिएको यहीँ गाउँमा। अब चाहिँ छोरीले आँप खान्छ, म भाँडा धुन्छु है त। अनि त्यसपछि छोरीले फेरि पढ्छ होइन। आज के के इक्जाम थियो, कस्तो भयो त? जहिले पनि राम्रो भयो भने त मेरो छोरीको थिएको नै हो। आज उसको सेरोफेरोलाई चाहिँ सेरोफेरो एकदम अप्ठ्यारो लाग्छ, त्यही पनि राम्रो भयो भन्छ। कस्तो लेख्यो होला त? भोलि के को ल्याउ मलाई आज क्वेसन ल्याउ त, क्वेसन हेर्छु म एकछिन। ल साथीहरू, म चाहिँ क्वेसन हेर्छु। ल साथीहरू, हामीले आँप पनि काटिसक्यो। अब हामी आमा छोरी चाहिँ खान्छौँ। सम्म त किन चाहियो चम्चा?
चम्चा चम्चा मेरो लागि ल
नभएको धाँचा नपारे नै हुन्छ के। कति पानी परेको भए झ्याउलाइसक्यो, कतै त बाढि आएर कति सताखा है। धन्न हाम्रोतिर त्यस्तो ठुलो बाढि आएन र, त्यही पनि झ्याउलाइसक्यो। यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
फेरि
ल मैले चाहिँ खाएँ है।
मैले पनि
यो चाहिँ हेर्दाखेरि पहेँलो पहेँलो भयो भने कस्तो मिठो हो साथीहरू, कस्तो मिठो है छोरी,
मिठो।
साह्रै मिठो है। खाने अनि त्यसपछि पढ्ने है। अलि ठुलो छोरीले बोल न।
अँ
अँ ल साथीहरू, आज चाहिँ हामीले चाहिँ पुरी बनाएर खाने भनेर चाहिँ यहाँ पिठो मुस्न लागेको। पिठो चाहिँ छोरीले मुस्छ, किनभने मेरो हालत चाहिँ यस्तो छ है। हेलो साथीहरू भन्दै छोरी, हेलो साथीहरू भन्दै। अनि छोरीले पिठो मुछेर राख्छ एकछिन रेस्टमा। अनि मैले आलु पनि बोइल गरिसकेको छु। छोरीले पिठो मुछेर राख्छ। अनि अहिले यो यसलाई के भन्छ अरे, झोलुङ्गोमा राखेर रोटी बनाउनु पर्ला भनेर भनेको। एकदम रोटी खानु मन लागेको छ, छोरीलाई पनि खानु मन लागेको छ अरे, होइन त छोरी?
अँ
ल पिठो मुछिसकेपछि अनि मलाई बोलाऊ है, म हेर्न आउँछु है।
पानी हाल्नु।
हाल न एउटा हातले, मैले मिल्ने भएको भए त मैले मुछिहाल्थेँ नि। ल हो त्यसरी। ल छोरीले मुस्नु ल, हाल हाल, अझ त्यति त चाहिन्छ, अझै हाल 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 हाल, अझै अलिकति अझै। ल यति हालेर पहिला मुछ, अनि पुगेन भने साह्रो भयो भने फेरि हाल है। अनि त्यो सबै पिठो एक ठाउँमा डल्ला भएपछि बेसकन थिच्दै मिच्दै गरेर मुछ्दै गर है। ल म चाहिँ यसलाई एकछिन डुलाउनु पऱ्यो कि हेर्दा चुस्न लगाएर। बल्ल अहिले हल्का घाम लाग्यो। अनि साथीहरू मैले चाहिँ बाबुको अस्ति हो धान रोपेपछि 2-3 दिनपछि चाहिँ कान छेडिदिएको थिएँ। धान रोपेको भोलि पर्सिपल्ट कान छेडिदिएको छ, त्यसको पनि मैले छोटो क्लिप्स खिचेको छु, त्यो पनि एकचोटि हेरेर आउनु होला है त। टाउको यति यसरी अडाउने, यसरी तपाईँले हात समात्नु, मैले चाहिँ यसरी टाउको मात्र अडाउने।
ल
अब पक्नु है, मैले पक्नु भन्यो भने पक्नु है,
Bye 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 bye.
मैले नगर्ने हो। यतापट्टिको पनि हेर्नु भयो नि है, बाबु चाहिँ कस्तो बेसकना रोएको थियो कि साथीहरू, त्यो पछि नै बेसकना रोएको थियो। मैले चाहिँ भिडियो खिच्नै बन्द गरिदिएँ। कस्तो लागेको भए, कस्तो रोएको जन्मेबाट त्यो कान छेड्ने समयसम्म चाहिँ सबै जोडेर पनि त्यति विधि चाहिँ रोएको थिएन होला कि, त्यस्तो रोयो कि बाबु चाहिँ एकदम रोएको थियो बिचरा है। है बाबु अहिले त छन्चो भइसक्यो नि है, अब त 1 विक पनि भइसक्यो कान छेडेको पनि। ए डेन्जर साह्रो रोएको थियो। अब छेड्दाखेरि रुने त भइहाल्यो, हामी ठुलो मान्छेलाई चाहिँ कस्तो दुख्छ, रुन मन लाग्छ अनि सानो बच्चालाई। अनि त्यही हो, हेर्नु त बल्ल घाम टल्केको। यहाँ लुगा भिजा छोरीले, यता छोरीले पिठो मुछ्दैछ। के भयो अरे,
अझै पिठो चाहियो
किन गिलो भयो र?
थोरै।
ए बा,
साथीहरू, मैले चाहिँ पिठो मुसिसकेँ। अनि मम्मीले चाहिँ पहिलेबाट यहाँ राखिदिनु भएको थियो त्यो ढाक्नुलाई। ल बाई बाई।
सुताउने कोसिस जारी छ, जारी छ, जारी छ। अब चाहिँ मान्वीले हल्लाउँछ बाबुलाई, म चाहिँ खाना बनाउनु जान्छु साथीहरू। छोरीले चाहिँ पिठो मुछेर आलु छोडाएर पनि राखिसकेको छ। यहाँ आइज अब हल्ले, यसो गरेर गरेर ऊ निदाउनु खोज्यो अघि, खाइसक्यो, अब हल्लाउनु छ। म चाहिँ अब खाना बनाउनु जान्छु छिटो छिटो। अहिले पनि अब अहिले पछि पनि रुवाएरै बनाउने, अहिले पनि रुवाएरै हो। अबि छोरीले त क्याचाङ कुचुङ गर्दैछ हो आलुलाई त, हेर त। अब चाहिँ म बनाउँछु छिटो छिटो। ल मेरो तरकारी चाहिँ यहाँनिर चाहिँ पाक्दैछ। म चाहिँ आलुलाई चाहिँ भुट्छु मात्रै है साथीहरू, झोल बनाउँदिनँ, किनभने मेरो चाहिँ बिहानको दाल छ, राजमाको दाल, त्यसैसँग नै खाने हो, त्यही झोलसँग नै खाने हो। आलु छोरीले कुनाइ चाहिँ म्याचक्कै बनाइसकेको रहेछ, कुनाइ चाहिँ सिङ्गै छोडेको रहेछ। एउटा हरियो खुर्सानी पनि काटेर राखेँ मैले चाहिँ। ल मेरो चाहिँ आलुको सुक्खा तरकारी चाहिँ रेडी भयो साथीहरू। भित्र चाहिँ बाबु रुँदैछ कि, त्यही भएर चाहिँ छिटो बनाउनु। ल बल्ल निदा छ, अब फेरि कति बेरमा उठ्ने हो, फेरि एकैछिनमा उठ्ने हो कि भन्दै थियो उठिहाल्यो। ल है साथी, मैले यो तरकारीमा चाहिँ अचारको लागि भनेर जिरा थोरै भुटेर अनि के भन्छ अरे तिल पिसेर पनि राखिसकेको छु। तरकारी भनेर पकाउँदा पकाउँदा चाहिँ मलाई चाहिँ बरु तरकारी भन्दा चाहिँ अचार बनाएर खाऊँ धेरै भयो, आलुको अचार नखाएको भने जस्तो लागेर चाहिँ म चाहिँ अचार बनाउनुतिर लागेँ साथीहरू है। अनि यहाँ चाहिँ धनियाँ र कागती पनि टिपेर ल्याइसकेको छु। यो अहिले एकछिनमा हाल्छु कि, पहिला पुरी बनाउनु पऱ्यो भनेर, यो त लास्टमा गर्दाखेरि पनि हुन्छ नि त। अनि त्यही भएर यहाँ चाहिँ तेल तताइसकेको छु। अब चाहिँ म पुरी बनाउनु जाँदैछु है।
बाबु बल्ल बल्ल सुतेको थियो र अनि यहाँ तेल बसाल्न लगाएको त फेरि उठी त गयो। अनि त्यही भएर छोरीलाई पठाएको छु उता बाबुलाई हेर्न भनेर। साथीहरू नमिल्ने के कस्तो गाह्रो हुन्छ मलाई आज झन् बुढो काममा जानुभएको साह्रै गाह्रो भयो। अब त म यसरी भ्लग बनाउनु सक्दिनँ होला साथीहरू। ल अब चाहिँ अगाडि पुरी बनाऊँ है। फुल्लिन्छ कि फुल्लिँदैन भाइ। मैले चाहिँ आज पुरीमा ज्वानो पनि राखेको छु, ज्वानो र थोरै नुन अनि बेसार राखेको छु। मजाले फुल्लेछ, फुल्लिन्छ कि फुल्लिन्न भनेको त। ल यो चाहिँ मेरो फर्स्ट पुरी रेडी भयो है त। अब अर्को सेकेन्ड पुरी, यसलाई यता राखौँ, यसलाई चाहिँ यता राखौँ। ल यो चाहिँ सेकेन्ड पुरी। अब फेरि थर्ड पुरी। यो त अलिक फुल्लेन त, फुल्यो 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 फुल्यो। ल है साथीहरू, मेरो पुरी चाहिँ अलमोस्ट रेडी भयो। एउटा बाँकी छ यता, तेल सकिन लाएर हो क्या, हो फुल्लिँदा पनि फुल्लिँदैन। यो रोटीहरू चाहिँ सब फुल्लिएर पनि स्याप्प भइसक्यो। यो एउटा चाहिँ फुल्लिएन साथीहरू, यो पनि राम्रोसँग फुल्लिएन। अफ गरिदिउँ। ल
भ्यायो।
अब चाहिँ अचार बनाउँछु अनि सक्यो।
अब हेर्नु हाम्रो आलु।
ल ल त हाम्रो पुरी चाहिँ रेडी भयो है त साथीहरू। ल
अब आलुको खबर हेर्नु।
के हेरौँ। ल साथीहरू, मेरो अचार पनि बनेर रेडी भयो। माफ गर्नु होला, बाबु चाहिँ उठिहाल्यो कि, अनि त्यही भएर राम्रोसँग भिडियो गर्नु पनि सकिनँ साथीहरू। त्यही हो, पकाएको राम्रोसँग नभए पनि त्यति देखाइहालेँ। अब खाएको पनि देखाउनु पाउँछु कि पाउनु। बाबु चाहिँ उठिसक्यो। तेरिका के भयो? के भयो राजालाई? साउजीलाई के भयो? सानो के भयो ल? के भयो? हजुर छोरी, त्यो पिठो धेर भएको त्यो प्लास्टिक फ्रिजमा राख के। यता हेर, किन उठेको अहिले? किन उठेको? क्या क्या बाबु मामु सरी भन्देऊ न। ल साथीहरू, यो चाहिँ हाम्रो बेलुकीको खाना रेडी भयो है। दाल चाहिँ यता छ, थोरै छ। अनि यो चाहिँ हाम्रो तरकारी, तरकारी र आजको हाम्रो खाना। अब चाहिँ हामी खान्छौँ, किनभने लगभग 6:30 भइसकेको छ। अब चाहिँ खानुपर्छ, खाएर बस्नुपर्छ। अब अहिले एकछिन पनि यसरी खाने हो, बरु अहिले खानु पर्यो चाँडो चाँडो। अनि भर्खर सुतेर उठ्यो नि त, एकछिन सुत्दैन, सुताउनु पर्दैन, त्यही भएर नगर न। अब खानु पर्यो। अनि त्यसपछि एकछिन बाबु भुल्यो भने भाँडाचुला गर्नु पर्यो। मैले त बिहानदेखिबाट भाँडा पनि धोएको छैन साथीहरू। दिउँसो यो एकछिन सुतेको बेलामा लुगा धोएको, अघि एकछिन सुतेको बेलामा पकाउनु लाग्यो, फेरि उठिहाल्यो। यस्तो चलेको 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 गर्छ कि यो त। ल खाँदै गर है छोरी। ल है त साथीहरू, खाए है। खुर्सानी पनि एउटा मात्रै छ, त्यही भएर धेरै पिरो छैन।
मोटो यो मोटो हाका।
के गर्नु बाबु, तिमीले खाने बेला भएको छैन। कस्तो लाग्यो?
मिठो मिठो।
साँच्चैको कि ढाँटेपाटेको? साँच्चैको?
यो खानुपर्छ नि त।
म त दाल पनि ल्याउ त। आजलाई चाहिँ भिडियो यति नै हुन्छ होला साथीहरू। अब गर्नलाई केही पनि छैन है, फुटेजहरू पनि के को राख्ने के को राख्ने हुन्छ, खिच्न पनि मिल्दैन, भ्याउँदिनँ, गाह्रो हुन्छ कि मलाई। त्यही भएर आजलाई चाहिँ भिडियो यति नै भन्नुपर्छ होला। अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। मन परेको भए चाहिँ च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि मिठो मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।
पिरो
अब चाहिँ यो खाँदै खाँदै चाहिँ म चाहिँ अब इन्ड गर्छु कि यत्तिकै खाँदै खाँदै भिडियो सकिन्छ है साथीहरू हाम्रो आजको चाहिँ।
बाबा भन्नु कति साह्रो। हाम्रै घरको हो यो त। यो गेडा।
आरामले बसेर खान पाइँदैन, के गर्नु साथीहरू यस्तो। खाऊ सानो छिटो। दाल नि खाऊ न,
म त टोक्छु।
पानी पानी मात्रै भयो।
बाई बाई साथीहरू।